Hello guys and welcome to my next vlog. र हजुरहरूले हिजोको भ्लग त हेर्नुभयो हैन, र आज चाहिँ दिन राम्रै छ हैन। र आज चाहिँ मेरो अब मामाको छोराछोरी है गेस्टहरू हुनेछ। अब को हुन्, कहाँ हुन्, कहाँबाट पिकअप गर्छु यो हजुरहरूलाई सबै म देखाउनेछु है। एनिवे फिलहाल चाहिँ अहिले म होटल लेक प्याराडाइजमै छु। यहाँबाट चाहिँ आज चाहिँ अलिकति छिटो चाहिँ गएर सायद आज हाम्रो पामे साइडको येल्लो पुल हुनेछ है, त्यहाँ गएर येल्लो पुलको सकेसम्म ड्रोन सुटहरू लिने ट्राई गर्छु। होप कि मौसमले साथ दिन्छ र हेरौँ अब हाम्रो जर्नी चाहिँ यहाँबाट स्टार्ट भयो। फिलहाल चाहिँ म होटल लेक प्याराडाइजबाट लागेँ होइन। अब तिनीहरू चाहिँ मलाई सायद गारेपाटन है, अब बिरौटा साइडको गैरापाटन या गारेपाटन, ओके समथिङ गारेपाटन चोकतिर छौँ हामी, उतै आउनु हजुर भनेको होइन। अब तिनीहरूलाई भेट्न चाहिँ म पहिला त्यहाँ जान्छु, त्यहाँबाट अनि फेरि हामी लेक साइडतिर पामेतिरको साइडमा आइन्छ है। म यहीँबाट जान्छु। बाटो बाटो यहाँ पनि तारहरू मिलाउँदैछन् है। तिनीहरू चाहिँ तिनजना छन् रे है। अब एउटासँग त अब बाइक छ होला, र एउटालाई चाहिँ म पिकअप गरेर जानुपर्छ, त्यसैले अब म हिँडिरहेको छु त्यही भएर है। ल यो लस्सी एन्ड आइसक्रिम है, यहाँ चाहिँ हाम्रो साथीको पसल हो यो। यता अनलाइन पनि कुनै पनि कामहरू परेछ भने यहाँ आउँदा हुन्छ है। यस म दिलीपको मान्छे हो भन्नुहोस्, डिस्काउन्ट गरिदिन्छ। फिलहाल चाहिँ म राष्ट्र ब्याङ्क चोक आएँ। हुन त अहिले हामी नि यहीबाट फर्किन्छ होला, त्यही पनि ठ्याक्क म मुस्ताङ चोकमा आएँ। मुस्ताङ चोकबाट यसो तल गएर सायद गैरापाटन ट्याक्सी चोक चाहिँ यताबाट जाँदा ठिक हुन्छ होला। म यहाँबाट चाहिँ लेफ्ट गएर ल यिनीहरू चाहिँ यहाँ चप्पल खाना आएको छ, पानीपुरी खाना हतार भएर धर यहाँ आएर के छ भयो म खोज्न, सरी। यो लेडिजलाई लिएर नहिँड भनेको कि लेडिजलाई लिएर हिँडेपछि यस्तै हो। को स्पोन्सर? यो एयरपोर्टको साइडमा चाहिँ यहाँ थियौँ। अब होप के मिठाई छ होला होइन।
मेरो नम्बर है 9066।
कति रे फोन आउला, फेरि फोन आउला,
मैले नि भ्लग बनाएर सिकाएको छ।
सबै ब्लगर भएर क्या नि हेर।
मेरो मोबाइल।
ए छोडिदियो हुन्छ मोबाइल त्यहीँ।
मैले नि भ्लग है।
ल स्योर ब्लगर।
नम्बर।
ओ मेरो भाइ के छ, आएको छ कता गऱ्यो? हामी उता लेक साइडतिर जान। र एक दिन म तँलाई फोन गर्छु अनि बोटिङ गरेर जाने दाजुभाइ। ल गयो अहिले। अब सबै ब्लगर भएपछि यस्तै हो होइन। हजुरहरूलाई के यहाँ खानाको लागि हतार भएको? अनि डाइरेक्ट बरु किन हामी यहीँ छौँ भनेर फोन हाने हुन्थ्यो त, हामी खान्छौँ एकछिन अनि आरामले आउनु भनेर।
हजुरलाई कुर्नको लागि हो खाएको।
तिमीहरू मसँग हिँड्दा बोर हुने होला। अब म वहाँ गएर आफ्नै पारामा भिडियो गराउँदै बस्ने होला है। ल हामी चाहिँ अब अघिकै बाटो सर फर्किन्छौँ है। हो अब कहाँ गएको हुन्छ, सकेसम्म म धेरै नै खिच्छु है। अझ थोरै भए पनि हजुरहरूलाई देखाउने ट्राई गर्छु कुन कुन बाटो चाहिँ हामी येल्लो पुलै जाने हो नि होइन, कुन कुन बाटो हुँदै चाहिँ हामी येल्लो पुल गइन्छ भनेर। कि चाहिँ अघि आफूले सबै सिकेको आउलाले फेरि राष्ट्र ब्याङ्क चुकाइयो हामी है। अब येल्लो पुल जानको लागि यो बाटो नै सिधै है। यो चाहिँ बैदम चौकी, यदि कसैलाई थाहा छैन भने बैदम चौकी त यहाँ छ है। र लेक साइड एरियामा चेकिङ परेर चाहिँ समात्यो भने चाहिँ यहीँ लिएर आउँछ है। चिट काट्यो भने चाहिँ अब डाइरेक्ट हजुरहरू उता गएर पृथ्वी चोक गएर चाहिँ चिटको पैसा तिरेर यता आउनुपर्छ भने चिट काटेन अब डाइरेक्ट यहाँ लिएर राखिदियो भने चाहिँ डाइरेक्ट यहाँ आएर कुरा गऱ्यो भने चाहिँ होइन। फेवातालको छेउ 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 हुँदै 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 हामी है अब येल्लो पुलतिर पुगिन्छ। कहाँ मैले तेल हाल्नै रहेछ त,
हो।
अन्त पुग्छ होला उहाँ त। लेक साइड पहिला जस्तो एकदम रमाइलो त छैन होइन, तर अब बेलुका बेलुका हुन लाग्यो नि त, त्यसैले अलिअलि अलि मान्छे देखिन्छ है। दिउँसो त आइदिइहाल्छ झन् हामीलाई पनि हतारै छ भाइ। र यसरी हामी चाहिँ अहिले ठ्याक्क हल्लन चोक आइयो होइन। अब हल्लन चोकको लेफ्ट राइट होइन कि स्ट्रेट गइन्छ यहाँबाट। तर हामी वहाँ जानेसम्म पानी पर्छ जस्तो लाग्यो। यो हो फेवाताल। मौसमले च्यालेन्ज गरिसक्यो, मौसमले भनिरहेछ पानी पर्ला छ पर्ला लाखा भनेर है। अघि हिँड्ने बेलासम्म त पर्दैन कि जस्तो लागिरहेको थियो, अहिले चाहिँ भर लागेन। पर हामी जाने चाहिँ। र मैले मेरो फर्स्ट ब्लग चाहिँ यतै आएर गराएको थिएँ होइन। को कोले हेर्नुभयो कि हेर्नु भएन यो ठाउँमा आएर चाहिँ हेर्नुभएको छैन भने गएर हेर्नुहोस्, धेरै मिनटको छैन, कहाँबाट सुरु गरेको रहेछ भन्ने थाहा हुन्छ हजुरलाई। पानीपुरी खाएको हो,
हजुर,
खाजा नखाएर आएर पानीपुरी खाएको हो,
पानीपुरी खान पाएछ नि, कसरी खाजा खान्छ? लेडिजको खाजा नै पानीपुरी चटपट हो भन्ने थाहा छैन?
बल्ल थाहा हुँदैछ रहेछ। खाने केटी भेटाउन पाएँ। ऊ बाटोमा कडकनाथ है, यसको बिजनेस पनि गरियो केही टाइम होइन। उहाँ हामी जाने ए कालो पुला
त्यो हो।
ए जा यहाँबाट गयो भने हुन्छ।
पुल जस्तो नि देखेको छैन त।
यहाँको विशेषता भनेको यही खोला हो होइन, जो फेवातालमा गएर मिसिएको छ र यसैको छेउछेउ जाने है, यही रमाइलो हो। र येल्लो पुल भनेको चाहिँ कुनै टाइम चाहिँ एकदम भाइरल थियो होइन, तर स्टिल अझै पनि बेस्टै छ पुल चाहिँ।
हजुर
ल फाइनल्ली चाहिँ येल्लो पुल यता छ होइन है, हामी चाहिँ येल्लो पुलमा आइयो। र मेरो एउटा गेस्ट चाहिँ मसँग आइसक्यो है, अर्को दुइटा चाहिँ अझै खोइ तिनीहरू बाटै कहाँ भुले कहाँ है, आउँदैछन् होला सायद बाटोमा। ओ सायद उता परबाट आउँदैछन् है, तिनीहरू चाहिँ यो बाटो रोज्यो, हामी चाहिँ यो बाटो रोज्यौँ। ठिक छ। अब मेन चाहिँ येल्लो पुल यही हो है, हजुरलाई जो मैले देखाउन खोजेको थिएँ। र म यहाँ एक दुईचोटि पहिला पनि आइरहेको छु होइन, तर मैले भिडियो चाहिँ गराएको थिइनँ र आज चाहिँ यहाँ आएर भिडियो पनि गराइन्छ होइन, सकेसम्म ड्रोन सुट पनि हानिन्छ है अब है। अब ऊ चाहिँ तिमीहरूको हो ल, ऊ चाहिँ मेरो दुईवटा रिलेसन छ होइन, मतलब एउटा चाहिँ मामाको छोरी, एउटा चाहिँ मेरो दाईको साली, यानि कि मेरो पनि साली है। एनिवे म साली भन्न पाउँछु? साली ए ल साली साली है, हुन्छ त्यो पनि राम्रो हो, that's best.
सालीले साली नभए के हो? बहिनी
जसलाई जे इच्छा छ त्यो त भन्न पाउनुपर्छ होइन, दुइटै पऱ्यो नि त होइन, मामाको छोरी भनेपछि बहिनी पनि पऱ्यो र अब साली। एनिवे र आज चाहिँ भेना मलाई पनि घुमाउन लानु न, म पनि हामी पनि जाने भनेको थिएँ है दुइटैले। एनिवे भाइहरू उता आउँदैछन् र त्यसैले आज चाहिँ हामी यहाँ येल्लो पुल है, भाइ चाहिँ आएको थियो होला सायद, ऊ चाहिँ आएको थिएन अरे, ऊ चाहिँ फर्स्ट टाइम हो। त्यसैले अब आज चाहिँ अब यहाँ आइयो, अब आइरहेको कि त्यो त्यता हामीले चाहिँ स्कुटर आइरहेको छौँ,
यता अगाडि हेर न सिधा।
त्यो झोला लिएर आउनु र ए यिनीहरू चाहिँ आइसक्यो होइन, त्यतै राखे नि हुन्छ। र फाइनल्ली चाहिँ यहाँ आइयो होइन। आमा आराम हुनुहुन्छ? ल बिहार हान्ने रे, म त सिर्फ घुम्न लिएर आएको भाइ, बिहार सिहार न अलाउड। अहिले जाने बेला
आफू नखाने भनेर अरूलाई पनि नखाने नखाने त्यस्तो भएन।
नखाने होइन, नखाने भन्ने होइन नि त, not allowed. अहिले राइडर होइन यो, बरु यसले खान्छु भने सुहाउँछ ल यस होइन,
यसपछि यसलाई राइड गर्न दिन्छ, लाइसेन्स छ के अरे गाडीकै।
लाइसेन्स त यसको बाइकको छैन नि त, गाडीको हो। ल जे मसँग हिँडेपछि अब झोला नि बोक्नुपर्छ अब होइन, जे पनि हुनसक्छ भाइ हेर, त्यस्तै हो है। ए यो त स्लिपिङ, ए स्लिपिङ मोडमा हो त। ल हामी येल्लो पुलको जम्मा हो भाइ, भाइ आइज माथि। ल यो चाहिँ येल्लो पुल हो होइन। अब यहाँ खासै हेर्ने व्यवस्था त त्यस्तो भनेर त केही छैन, बस तल चाहिँ खोला छ होइन, खोलामाथि चाहिँ पुल छ। अब खोलामाथि नै पुल हुन्छ, यो सबैलाई थाहा छ होइन। एनिवे र यसको येल्लो पुल किन नाम रह्यो भने यसको फेस नै येल्लो छ नि त, त्यसैले येल्लो पुल है। र यो ठाउँमा चाहिँ म दुई तिनचोटि आएको छु है। एकचोटि चाहिँ म सुटिङ गर्न पनि आएको छु होइन, म धेरै त होइन सानो रोल खेलिरहेको छु। सायद यदि हजुरले कमेन्ट गर्नुभयो भने म कुन गीत हो भनेर त्यो पनि हजुरलाई पठाइदिन्छु है। त्यो गीतमा सानो सुट गरेको छ यो एरियामा, र त्यसमा चाहिँ मेरो रोल त सानो छ, जस हिरो हिरोइनीको चाहिँ छ होइन। म त त्यो रोल त्यहाँ चाहिँ म भिलेनवालाको रोल खेलिरहेको छु है। म हेर्दा नि भिलेन छु नि त। र यहाँ आएर चाहिँ हामी जस केही नलिकन आए पनि हुन्छ होइन, रेस्टुरेन्ट त नभनौँ, जस ड्राई फ्रुट्सहरू। एनिवे त्यहाँ चाहिँ रेस्टुरेन्टकै आइटमहरू पनि पाइन्छ है, त्यहाँ आएर पनि खान सकिन्छ।
र यहाँ भिडियो हान्नेको त महलै छैन होइन, उसले पनि अब फोटो हेर्दैछ होइन, मतलब अब कुन कुन फोटो खिच्ने कसरी खिच्ने भन्दै ऊ पनि ब्लगर है, अब ऊ पनि ब्लगर, आमामामा सबै अब उता चिटिकै परिरहेको छ है ब्लग गर्ने भनेर।
म चाहिँ ब्लगर होइन गाइस, पानी पऱ्यो गाइस।
बिहेमा जाने भनेर आएको गाइस।
र त्योभन्दा पहिला चाहिँ म एउटा ड्रोन सुट हान्छु। अहिले त्यो पनि फेरि चान्स नपर्ला जस्तो, पानी पर्ला जस्तो लागिसक्यो होइन, लगभग लागिसक्यो। एनिवे I will start. यो ब्यागमा छ खै म चाहिँ अलिकति तल गएर टक्क ड्रोन निकालेर ड्रोन सुट हान्छु है, किनकि अहिले पानी पऱ्यो भने फेरि झ्याउ हुन्छ। अब पोखरामा यस्तै हो, मौसमको त भरै हुँदैन, अहिले छिटो आएको भए ठिक हुँदो रहेछ है, तर हामी चाहिँ ढिलो गरियो। ल यो ठाउँमा बसेर चाहिँ तिनीहरू भिडियो सुट गर्दैछ, म पनि आफ्नै स्टाइलमा सुट गरिरहेको छु नि त, त्यही भएर अब म चाहिँ यहाँ ड्रोन सुट हान्छु है त। र फाइनली चाहिँ म ड्रोन उडाउन लागिरहेको छैन, यहाँबाट ठ्याक्क देखिरहेको छ भ्यू। ओके, डाइरेक्ट ड्रोनको लागि चाहिँ टेक अफ। ल यो ड्रोन चाहिँ यसरी उड्छ है, यो चाहिँ जस्ट टेक अफ भयो है यहाँबाट। अब यहाँबाट चाहिँ यसलाई मैले अब भिडियो सर्ट हजुर।
फाइनल्ली चाहिँ यसले जस हल्का फुल्का यताउति ड्रोन सुटहरू खिचेर आइसक्यो है। अब चाहिँ यहाँ छ, अब यसलाई चाहिँ म आफ्नो हातमा लिन्छु अनि यहाँबाट चाहिँ हामी डाइरेक्टली खाजा चाहिँ खाइन्छ अथवा के गरिन्छ होइन, त्यहाँपछि घर गइन्छ होइन, किनकि पानी परिरहेको छ र त्यसले गर्दा हामीलाई डिस्टर्ब भयो। So see you in next vlog guys. O video गराउने क्रममा चाहिँ एकदम बवाल भएको छ होइन, हावा त एकदम लागिरहेको छ। ल उसको चाहिँ मैले सुट हान्दै थिएँ है, मेरो दारीदेखि लिएर अब ओहो हो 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 है, उता एकदम पानी आइरहेको छ, यता यो साइडबाट चाहिँ हावा एकदम रहेछ है। ल लेडिजहरूको भिडियो गराउने क्रममा ब्याग पनि मेरै भएछ यार।